सबैलाई नमस्कार। आज हामी एउटा एकदमै गहिरो विषयमा कुरा गर्दैछौँ र यो विषय अखण्ड ज्योतिको 1952 अगस्त महिनाको एउटा पुरानो लेखमा आधारित छ। विषय हो साँचो सुखको खोजी। आउनुहोस्, यो यात्रा सुरु गरौँ।
साँचो सुख के हो अनि यो कहाँ भेटिन्छ? हेर्नुहोस् त, यो प्रश्न सायद हामी सबैले कहिले न कहिले आफैलाई सोधेका छौँ, होइन र? यो त युगौंदेखिको प्रश्न हो। आज हामी एउटा यस्तो दार्शनिक दृष्टिकोण हेर्नेछौँ जसले सुखप्रतिको हाम्रो सामान्य सोचाइलाई नै हल्लाइदिन सक्छ।
ल, यो लेखले के भन्छ भने सुखका दुईवटा बाटा छन्। एउटा हो भौतिक सुख, जुन बाहिरी कुरामा आधारित छ, क्षणिक छ र इच्छा पूरा भएपछि सकिन्छ। अर्को हो आत्मिक आनन्द, जुन भित्री हो, कहिले नसकिने र आत्मसँग जोडिएको। हामी अक्सर के गल्ती गर्छौं भने आफ्ना वासना अर्थात् क्षणिक इच्छाहरू पूरा हुँदा हुने सन्तुष्टिलाई नै साँचो सुख मानिदिन्छौं। तर वास्तविक सुख त त्योभन्दा धेरै गहिरो कुरा हो।
यहाँ एउटा रमाइलो विरोधाभास छ। सोच्नुहोस् त, कसैलाई नयाँ मोटरकार पाउँदा संसारकै खुसी मिल्छ अनि कसैलाई एक छाक मिठो खानाले त्यति नै आनन्द दिन्छ। एउटै कुराले सबैलाई किन बराबर खुसी दिँदैन? यो अचम्मको कुरा छैन?
हो, यसले एउटा ठूलो प्रश्न खडा गर्छ। यदि सुख साँच्चीकै ती वस्तुहरूमा हुन्थ्यो भने त्यो मोटरकारले वा त्यो खानाले त संसारका सबै मान्छेलाई बराबर खुसी दिनुपर्ने हो नि, होइन र? तर त्यस्तो त हुँदैन। किन होला?
यसलाई अझै स्पष्ट पार्न दुर्व्यसनीको उदाहरण हेरौँ न। अफिम खाने मान्छेलाई त्यो खाँदा एकछिनको लागि आनन्द मिले जस्तो लाग्छ, तर त्यो त भ्रम हो। त्यही अफिम नखाने मान्छेको लागि त सिधै विष हो। यसले के देखाउँछ भने आनन्द त्यो पदार्थमा छैन, बरु मनको भ्रममा छ।
त्यसो भए साँचो सुख के हो त? लेखकका अनुसार यो एक दैवी वस्तु हो, एक आत्मिक आनन्द हो। यो हाम्रो भित्रको कुरा हो, जसको हाम्रो शरीर वा बाहिरी भौतिक संसारसँग कुनै लेनादेना छैन। यो त आत्माको आफ्नै गुण हो।
यसलाई बुझाउन एउटा कस्तुरी मृगको कथा छ। कस्तुरी मृगको नाइटोमा भएको बिनाबाट मिठो बास्ना आउँछ। त्यो मृग त्यो बास्ना कहाँबाट आयो भनेर खोज्दै जंगलभरि भौतारिन्छ। तर बिचरा त्यसलाई के थाहा कि त्यो सुगन्धको स्रोत ऊ आफैभित्र छ। हाम्रो हालत पनि त्यस्तै छ। हामी सुख खोज्दै बाहिर संसार चाहर्छौं, जबकि त्यो खजाना हामी भित्रै लुकेको हुन्छ।
अब यही सुखको खोजीलाई लिएर पूर्वीय र पश्चिमी दर्शनमा कस्तो भिन्नता छ, हेरौँ। पश्चिमी दर्शनले भौतिक संसारबाट सुरु गर्छ र मानवीय प्रवृत्तिहरूलाई प्राकृतिक भन्छ। तर पूर्वीय दर्शनले भन्छ, होइन, सुरुवात त भित्री आत्माबाट हुनुपर्छ। यसले ती प्रवृत्तिहरूलाई विकार अर्थात् हटाउनु पर्ने कमजोरी मान्छ।
त्यसैले त भनिएको छ, जहाँ पश्चिमी दर्शन समाप्त हुन्छ त्यहाँ पूर्वीय दर्शन सुरु हुन्छ। यो वाक्यले कति ठूलो कुरा भन्यो, होइन? मानौँ एउटा दर्शनले बनाएको जगमाथि अर्को दर्शनले विशाल महल बनाउँछ।
यो भौतिक संसारको दौडलाई माया जाल भनिएको छ। हामीलाई लाग्छ कि जति धेरै सामान जम्मा गर्यो उति धेरै सुख मिल्छ। तर यो एउटा भ्रमको जालो हो, जसमा फसेपछि आध्यात्मिक रूपमा हाम्रो पतन हुन सक्छ। हातमा सबै थोक हुँदा पनि मनमा शून्यता छाउनुको कारण यही हो। अनि सोच्नुहोस् त, हाम्रो जीवनमा सुखको केन्द्र पनि त कसरी परिवर्तन हुँदै जान्छ। बाल्यकालमा आमाको काख नै संसारको सबैभन्दा ठूलो सुख। अलि ठूलो भएपछि खेलौना र साथीभाइ, वयस्क भएपछि जीवनसाथीको प्रेममा, अनि पछि गएर आफ्ना छोराछोरीको मायामा सुख देख्न थालियो। यसले के देखाउँछ भने सुख कुनै एउटा वस्तु वा व्यक्तिमा अड्किएर बसेको छैन। अब प्रेमको कुरा गरौँ। साँचो निस्वार्थ प्रेमको जग त्यागमा टिकेको हुन्छ। जब प्रेममा त्याग हुँदैन, त्यो केवल वासनामा बदलिन्छ अनि वासनाले कहिल्यै सुख दिँदैन, केवल दुःख मात्रै दिन्छ। लिनुमा होइन, दिनुमा जुन आनन्द छ त्यो अतुलनीय छ।
यो कुरा शान्तिमा पनि लागू हुन्छ। बदला लिने भावनाले मनमा अशान्तिको आगो मात्रै सल्काउँछ। तर जब हामी कसैलाई क्षमा दिन्छौँ, तब हामीले पाउने शान्ति त्यो परम शान्ति हो। क्षमाले हामीलाई भित्रैदेखि मुक्त गराउँछ।
जब कोही व्यक्ति सत्कर्म अर्थात् राम्रो काममा लाग्छ, उसको भित्री शान्ति बाहिर अनुहारमा पनि देखिन्छ रे। उसको अनुहारमा एक किसिमको ओज अर्थात् दिव्य चमक आउँछ। यो भित्री आनन्दको बाहिरी प्रतिबिम्ब हो।
यसलाई बुझ्न एउटा मालीका दुई छोरीहरूको कथा सुनौ।
दुवैले बराबर तौलको फलफूलको टोकरी बोकेका थिए। जेठीलाई त्यो टोकरी एकदमै गह्रो लागिरहेको थियो, तर कान्छी भने हाँस्दै खुसी हुँदै हिँडिरहेकी थिए। उसले भनी, किनकि मेरो टोकरीमा अरू फलसँगै सन्तोषको फल पनि छ, जसले सबै बोझलाई हलुङ्गो बनाइदिन्छ।
अब यहाँ सन्तोषको अर्थ अल्छी भएर बस्नु वा केही नगर्नु होइन। यो गलत बुझाइ हो। सन्तोष भनेको त विकार बिनाको कर्म हो, अर्थात् मनमा कुनै इच्छा, रिस वा लोभ नराखी शान्त भावले आफ्नो काम गर्नु हो। यो निष्क्रियता होइन, यो त शुद्ध कर्म हो।
धन सम्पत्तिप्रतिको हाम्रो दृष्टिकोण पनि बदल्न सकिन्छ। सोच्नुहोस् त, यो संसारको सबै धन ती सर्वशक्तिमान परमेश्वरको हो र हामी सबै उहाँका सन्तान हौं। यो सोच्दा त्यो धनमाथि हाम्रो पैतृक अधिकार हुन्छ। हामी मालिक होइनौं, केवल संरक्षक हौं।
ल, अन्त्यमा सार के हो त? एकातिर छ बाहिरी संसारको खोजी, जहाँ हामी वस्तु र क्षणिक सुखपछि दौडिन्छौं र अन्तमा मायाको जालमा फस्छौं। अनि अर्कोतिर छ भित्री अनुभूतिको यात्रा, जहाँ हामी क्षमा, त्याग र सन्तोष जस्ता गुणहरू विकास गर्छौं र आत्मानन्द अर्थात् आत्माको साँचो आनन्द प्राप्त गर्छौं। यात्रा बाहिरबाट भित्रतर्फको हो।
त्यसो भए अब एउटा अन्तिम प्रश्न। यदि सुखको खजाना बाहिर होइन, हामी भित्रै छ भने त्यो भित्रको यात्रा सुरु गर्ने पहिलो पाइला के होला? हामीले आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण कसरी बदल्न सक्छौँ होला? यही विचारको साथ आजको लागि बिदा लियौँ।